सम्बन्ध पर्दा पढ्छौँ हैन। बेलायत पछि हामी पहिलो सदस्य हुन त अब फ्रान्स भयो नि त, उसमा हामी पछाडि हेर्छौँ त्यसलाई। अब यसपछि हजुरको युरोपीय युनियनको अब बेलायतको बारेमा हामीले के भने इतिहास चाहिँ पढ्नु पर्यो, आउटर सिक्समा नामहरू याद गर्नु पर्यो, कहिले आउट भयो याद गर्नु पर्यो होइन बेलायतको बारेमा। अब चाहिँ 27वटा देशको बारेमा हेर्नु पर्यो, बेलायतको बारेमा चाहिँ क्रमशः हामीले पढेन, किन युरोपियन युनियन भनेर बेलायत पढिरहनु परेन, अब इतिहास मात्रै हेर्नु पर्यो। अब यसपछि हामी युरोपेली सङ्घमा जान्छौँ, जुन अङ्गमा जान्छौँ। मैले अघि भने यहाँलाई चारवटा अङ्ग छन्, युरोपेली परिषद, युरोपेली आयोग, युरोपेली संसद र युरोपेली अदालत। पहिला परिषदको कुरा गरौँ। यो युरोपेली युनियनको सर्वोच्च अङ्ग हो। यो पनि मन्त्री परिषदको रूपमा रहन्छ र यसमा 352 देश सदस्य रहन्छन्। देशका भनेको 352 सदस्य रहन्छ देश भने मैले 352 सदस्य रहन्छन्। के भन्दा युरोपेली परिषदमा यो मन्त्री परिषदको रूपमा रहँदो रहेछ, 352 सदस्य रहँदो रहेछन् र यो चाहिँ सर्वोच्च अङ्गको रूपमा रहेको हुन्छ। अब यसपछि युरोपेली आयोगको कुरा गरौँ। सबै सदस्य जुन मुलुक छन्, 27वटै मुलुक एउटा प्रमुख कार्यकारी अङ्गको रूपमा रहेको हुन्छ। यहाँको अध्यक्षको छनौट प्रधानमन्त्रीको सिफारिसमा हुन्छ। युरोपेली आयोगका अध्यक्षको कार्यकाल ख्याल गर्नुहोला, युरोपेली आयोगका अध्यक्षको कार्यकाल 5 वर्ष हुन्छ। यसमा हजुरको युरोपेली युनियनका जुन 28 सदस्य राष्ट्र छन्, सरी 27 सदस्य राष्ट्र छन्, 27 सदस्यबाट एक एकजना प्रतिनिधि आउँछ। भनेको युरोपेली युनियनका 27 देश सदस्य जुन छन् ती 27 सदस्यबाट एक एकजना आउने र अध्यक्ष प्रधानमन्त्री छान्ने, अध्यक्ष कार्यकाल 5 वर्ष हुने युरोपेली आयोग हो। अब यसपछि हजुरको अर्को छ युरोपेली संसद। युरोपेली संसद भनेको कानुनको तर्जुमा गर्ने, युनियनले राय सुझाव दिने।
अध्यक्ष चाहिँ कुन प्रधानमन्त्रीले छान्ने त नि? अब 27वटै देशको प्रधानमन्त्रीहरू मिलेर छान्ने हो कि
27वटै देशको प्रधानमन्त्रीको? हजुर, प्रधानमन्त्री सिफारिसमा गर्ने हो।
भनेपछि जस्तै त त्यहाँ जस्तो त जुन उसमा चाहिँ सबै देशको प्रधानमन्त्री नै त्यहाँ सहभागी हुन्छन् होइन?
सहभागी भएर उनीहरूले चाहिँ सिफारिस गर्छन् होइन, सिफारिस भएपछि अध्यक्ष छानिने हो। सबै देशका एक एकजना प्रतिनिधि हुने भए
सादा उम्मेदवार हुन्छ एउटा भनौँ न।
सादा उम्मेदवार एकजना हुन्छ, सबै देशको 27वटा प्रतिनिधि भए र त्यसमध्ये एकजना अध्यक्ष चाहिँ प्रधानमन्त्रीको सिफारिसमा छानिने हो।
त्यो 27 जना मध्येबाट हो कि त्योभन्दा बाहिरको छानिने?
होइन, 27 मध्येबाटै हो, फरक होइन। डेभिड मारिया सेसोली भन्ने छ अहिले 2019 जुलाईदेखि चाहिँ डेभिड मारिया सेसोली भन्ने इटालीका अहिले यहाँका अध्यक्ष छन्। यिनको कार्यकाल 5 वर्ष हुन्छ। बाँकी 26 सदस्य हुने, पहिला अब 27 हुन्थ्यो के अरे, 28 र 28 देश सदस्य थिए, अब अहिले 27 भएपछि एकजना अध्यक्ष हुने भयो, बाँकी 27 सदस्य हुने भयो। अब अर्को छ हजुरको युरोपेली संसद, त्यो कानुनको तर्जुमा गर्ने, युनियनलाई राय सुझाव दिने। यसमा चाहिँ 705 सदस्य रहेका हुन्छन्। भनेको विभिन्न देशले जुन 27 सदस्य राष्ट्रले 705 सदस्य पठाउँछन्। हुन त पहिलाको हजुरको यो 28 देशको 705 हो, यो संशोधन भएर आइरहेको छैन। आउला केही समयमा अब बेला निस्किएछ होइन, अब यसमा होला त्यहाँ कुन देशमा कति भन्ने होला। 705 सदस्य चाहिँ हुन्छन्। यसको प्रत्यक्ष निर्वाचनको आधारमा हुन्छ। र सँगसँगै अब हामी युरोपेली अदालत अहिले पनि हामी कुरा गर्थ्यौँ। युरोपेली अदालतमा चाहिँ 28 जना न्यायाधीशहरू हुन्छन् र यसले सहयोग गर्न लागि महान्यायाधिवक्ताको रूपमा अहिले बढेर 11 जना भएको छ। 11 जना यसमा महान्यायाधिवक्ताको रूपमा रहन्छन् र 6 वर्ष कार्यकाल हुन्छ। र अहिले चाहिँ यसमा हामीले यति कुरा हेरौँ। र लेखा परीक्षकहरूको अदालत 1975 जुलाईमा स्थापना भयो। लेखा परिषद अदालत भन्ने छ, लेखा परीक्षकहरूको अदालत 1975 जुलाईमा भयो। युरोपोल युरोपेली पुलिसको स्थापना 1994 भएको, प्रधान कार्यालय नेदरल्यान्डमा रहेको छ। भन्ने यसरी मैले केही देशको हजुरलाई चाहिँ एचडिआई करेन्सी, तिनीहरूको मुद्राको नाम, क्षेत्रफल, जनसङ्ख्या, युएन इयुमा कहिले आयो, त्यहाँको भाषा के हो भन्ने कुरा राखेको छ नोटमा चाहिँ होइन। यहाँहरूले क्रमशः यसलाई हेर्नुहोला।
यसमा जस्तो यहाँ बेलायतको नाम पनि छ, यो बेलायत अहिले यो संशोधन भएर चार्टमा आइसकेको हुनाले यसलाई राखेको र मैले यसलाई रातो लाएर राखिदिएको छु। यहाँले एकपल्ट ख्याल गर्नुहोला, यसमा रातो चिन्ह छ, यो पछि हटेर यसको माथि थप हुन्छ, त्यो भएर हजुरले यसमा ख्याल गर्नुहोला। र 705 352 हामी भन्यौँ र बेलायत सहितको यो संशोधन भएर आएपछि यसलाई हामी संशोधन गर्नुपर्ने हुन्छ, अहिले आइरहेको छैन। र युरोपेली युनियनमा हामीले के भने
28वटा न्यायाधीश के एक एकवटा देशबाट एक एकवटा हो कि कस्तो के हो यस्तो चाहिँ?
हजुर हजुर, त्यो पनि एक एकवटा देशबाट हो 28 न्यायाधीश होइन। अब यसमा पनि संशोधन चाहिँ भएको छैन, 28 भनिरहेको छ अहिले पनि होइन। 11 महान्यायाधिवक्ता 28 जज भनेर भनिरहेको छ। सम्भवतः बेलायत गएपछि यो पनि अब 27 नै हुन्छ। अबको संशोधनमा चाहिँ 27 भएर आउँछ। अहिले चाहिँ हामी 28 पढौँ, संशोधन नहुन्जेल है त। अब यसपछि हामी अर्को एउटा सङ्गठनको बारेमा थोरै कुरा गरौँ। जस्तो हजुरको युरोपेली युनियन, जसरी हामी युएनमा जति डिटेल हामी जान्छौँ, युरोपेली युनियनमा त्यति धेरै डिटेल हामी जाँदैनौँ, किनकि युरोपेली युनियन र युएन भनेको फरक विषय हो नि। युरोपेली युनियन क्षेत्रीय अङ्ग सङ्गठन हो, युएन भनेको चाहिँ अन्तर्राष्ट्रिय सङ्गठन भएको हुनाले हामीले अलिक डिटेल गयौँ, त्यसमा नेपालको समेत उपस्थिति हुने र नेपाल समेत सदस्य भएको अङ्ग हो। त्यही भएर हामीले चाहिँ पढ्दाखेरि पनि यो कुरालाई चाहिँ विचार गर्नुपर्ने हुन्छ। अब अर्को छ हाम्रो दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन आसियान भन्ने छ, Association of South East Asian Nation. यसमा पनि हजुरलाई मेन पार्ट के हो त पढ्नुपर्ने, यो चाहिँ हामी छलफल गरौँ। जस्तै आसियान भन्दा बित्तिकै यसको स्थापना 1967 अगस्त 8मा भएको हो। 1967 अगस्त 8मा स्थापना भएको। प्रधान कार्यालय इन्डोनेसियाको जाकार्तामा छ। 67 अगस्त 8मा स्थापना भयो। प्रधान कार्यालय इन्डोनेसियाको जाकार्तामा रहेको छ र संस्थापक राष्ट्र 5वटा छन्। यो जुन एक वर्ष अगाडि नासुको क्वेसनमा छ, तलका मध्ये संस्थापक सदस्य कुन होइन भन्ने थियो। अब यसको लागि हजुरले 5वटा देश हेर्नु पर्यो। थाइम फिसी भनेर बनाए पनि हुन्छ, सूत्रै बनाउनु पर्यो भने थाइम फिसी भन्नु, थाइम फिसी, थाइम फिसी, थाइल्यान्ड, इन्डोनेसिया, मलेसिया, सिङ्गापुर र फिलिपिन्स भनेको आसियानका संस्थापक सदस्य राष्ट्र 5वटा रहेछन्। कुन कुन हुन् त भन्दा थाइल्यान्ड, इन्डोनेसिया, मलेसिया, सिङ्गापुर र फिलिपिन्स हुन्। अब यसमा अहिले हामी 10वटा सदस्य पाउँछौँ। आसियानमा अहिले कति छन् त? 10वटा देश सदस्यको रूपमा रहेका छन् र जुन 5वटा देशको त हामी हेरिसक्यौँ, बाँकी पनि यहीँ टुङ्ग्याउँ। अब यसमा पछि थपिने ब्रुनाई छ। सदस्य राष्ट्रको नाम पनि ख्याल गर्न, तलका मध्ये कुन आसियान सदस्य होइन भन्ने क्वेसन आउँछ, ब्रुनाई। अर्को छ भियतनाम, भियतनाम 1995, 1995, ब्रुनाई 1984मा। अर्को दुईवटा देश छन् म्यानमार र लाओस, म्यानमार र लाओस 1997मा छ, 1997मा रहेको छ सदस्य भएको। र अर्को लास्ट चाहिँ कम्बोडिया, 10औं सदस्य कम्बोडिया 1999। म फेरि यसलाई रिपिट गरेँ, ब्रुनाई 1984, ब्रुनाई 1984, भियतनाम 1995, म्यानमार र लाओस 1997, कम्बोडिया 1999 भनेर यी 10वटा सदस्यको ख्याल गर्नु होला। कहिलेकाहीँ कुन हो होइन भने सामान्य सदस्य छुट्याउन पनि त क्वेसन आउँछ, तपाईँहरूलाई सदस्यमा कन्फ्युज नहुनु होला। र यति हेरेपछि 10वटा सदस्य हामी जानिसकेपछि हजुरको क्षेत्रफल र जनसङ्ख्या दुवै हिसाबले ठुलो राष्ट्र इन्डोनेसिया हो भन्ने थाहा पाउँ। क्षेत्रफलको हिसाबले पनि जनसङ्ख्याको हिसाबले पनि यी 10वटा देशमध्ये सबैभन्दा ठुलो इन्डोनेसिया हो र क्षेत्रफलको आधारमा सबैभन्दा सानो राष्ट्र सिङ्गापुर हो। सिङ्गापुर चाहिँ सबैभन्दा सानो हो र जनसङ्ख्याको आधारमा सानो राष्ट्र चाहिँ ब्रुनाई हो। म यसलाई फेरि दोहोऱ्याएँ, क्षेत्रफल र जनसङ्ख्याका हिसाबले ठुलो राष्ट्र इन्डोनेसिया हो, क्षेत्रफलको आधारमा सबैभन्दा सानो राष्ट्र सिङ्गापुर हो, जनसङ्ख्या कम भएको राष्ट्र ब्रुनाई हो। भने नेपालले यी 10वटा देशमध्ये सर्वप्रथम कूटनैतिक सम्बन्ध कायम गरेको देश कुन हो त? मलेसिया हो। नेपालले आसियानका 10वटा सदस्य राष्ट्रमध्ये पहिलो पटक कूटनीतिक सम्बन्ध कायम गरेको मुलुक मलेसिया हो। मलेसियासँग हामीले 1960 जनवरी 1मा हामीले दौत्य सम्बन्ध स्थापना गरेका थियौँ। मलेसिया 1960 भने आसियानको भूपरिवेशित राष्ट्र, आसियान जुन 10वटा सदस्य हामी भन्यौँ नि, Thailand, Fiji, Brunei, Myanmar, Laos, Cambodia जुन भन्यौँ नि, भियतनाम, यिनीहरूमध्ये भूपरिवेष्टित राष्ट्र कुन हो त? लाओस हो। लाओस चाहिँ भूपरिवेष्टित राष्ट्र हो। भने आसियानको कार्यकारी अङ्गको रूपमा विदेश मन्त्रीहरूको बैठक रहन्छ र आसियानमा महासचिवको पदावधि चाहिँ 5 वर्षको हुन्छ। महासचिवको पदावधि कति हुन्छ? 5 वर्षको हुन्छ। र एउटा अपडेट क्वेसनहरूको जस्तै गत वर्ष पनि यो नासोमा सोधिन्छ, हरेक वर्ष चेन्ज हुन्छ, यो सोधिन्छ। 2020मा आसियान सदस्य राष्ट्रमा सबैभन्दा बढी प्रति व्यक्ति आय भएको मुलुक सिङ्गापुर हो। धेरै प्रति व्यक्ति आय कसको रहेछ? सिङ्गापुरको रहेछ। र आसियानमा कम प्रति व्यक्ति आएको कुन हो त? कम्बोडिया हो। कम्बोडियाको कम प्रति व्यक्ति आय छ र सिङ्गापुरको सबैभन्दा धेरै छ। र सन् 2020मा औसत आयु सबैभन्दा बढी आसियान देशमा सिङ्गापुरमा रहेको छ भने कम चाहिँ म्यानमारमा रहेको छ। यो भनेको क्वेसन कसरी आउँछ भन्दा सबैभन्दा बढी प्रति व्यक्ति आय भएको मुलुक तलका मध्ये कुन हो भन्छ, हजुरले सिङ्गापुर ख्याल गर्नु पर्यो र कम भएको आयो भने कम्बोडिया ख्याल गर्नु पर्यो। र औसत आयु बढी भएको भन्यो भने सिङ्गापुर र कम भएको चाहिँ म्यानमार हो। अर्को आसियान +3 भन्ने एउटा छ, आसियान +3 भन्ने छ। +3 भनेको चीन, जापान र दक्षिण कोरिया राखिन्छ +3मा। र आसियानका 5 वार्ता साझेदार भन्ने छ। वार्ता साझेदार चाहिँ कुन कुन हुन् त भन्दा अस्ट्रेलिया, अमेरिका, क्यानाडा, जापान र न्युजिल्यान्ड। वार्ता साझेदारभित्र चाहिँ अस्ट्रेलिया, अमेरिका, क्यानाडा, जापान र न्युजिल्यान्ड रहेका छन्। र आसियानमा पनि फेरि त्रिमूर्ति भनिन्छ कि, त्रिमूर्ति। त्रिमूर्ति भनेर चाहिँ इन्डोनेसिया, थाइल्यान्ड र मलेसिया। इन्डोनेसिया, थाइल्यान्ड र मलेसियालाई हामीले त्रिमूर्ति भनेर अध्ययन गर्छौँ, त्रिमूर्ति भनेर गर्छौँ। र आसियान राष्ट्रले विश्वको क्षेत्रफलको 3% भूभाग ओगटेको रहेछ। ख्याल गरौँ, भनेको आसियान राष्ट्रले चाहिँ
त्रिमूर्ति एकपल्ट फेरि भन्नुहुन्छ, इन्डोनेसिया, थाइल्यान्ड र
इन्डोनेसिया, थाइल्यान्ड र मलेसिया त्रिमूर्ति। अनि आसियान राष्ट्रले विश्वको क्षेत्रफलको 3% भूभाग ओगट्छ भने जनसङ्ख्याको 8.8 भन्छ, करिब 9% भनौँ न, 9% भन्दा हुन्छ, 8.8% अथवा 9% चाहिँ ओगट्छ। विश्वको जनसङ्ख्याको 9%, क्षेत्रफलको 3% भूभाग ओगट्छ आसियान राष्ट्रहरूले। अब जुन देशहरू छन् यसमा हामीले के पढौँ भन्नुहुन्छ भने हामीले ख्याल गर्नुपर्ने विषय, मैले यी आसियान राष्ट्र 10वटा रहेका छन् र 10वटा राष्ट्रमा यिनीहरूको क्षेत्रफल, यहाँको जनसङ्ख्या, यहाँको प्रति व्यक्ति आय, नेपालसँग दौत्य सम्बन्ध कायम भएको मुलुक, यिनीहरूको राजधानी, यिनीहरूको मुद्राको नाम, यति कुरा हामीले हेर्नुपर्ने हुन्छ। अब यसमा क्षेत्रफलमा म के भन्छु भने हजुरले क्षेत्रफल हेर्नु पढ्न थाल्नुभयो भने विभिन्न बुक हेर्नुहोस्, क्षेत्रफल फरक फरक भेट्नुहुन्छ। नेपालकै त फरक पर्न थालिसक्यो होइन, कोही ठाउँमा 1,47,516 लेखिरह होला, कोही ठाउँमा 1,47,181 लेखिरह होला, तर त्यस्तो त होइन। यी देशहरूको कस्तो हुन्छ भन्नुहुन्छ भने अब हामीले विभिन्न वेबसाइट सर्च गऱ्यौँ, गाइड हेऱ्यौँ भने पनि फरक फरक भेटिन्छ। त्यो भएर क्षेत्रफल एउटा सामान्य, जस्तै यही नोटको हजुरले ख्याल गर्नु, नोटको ख्याल गरिसकेपछि के ख्याल गर्नु होला भने ठुलो कुन हो, सानो कुन हो भने ठुलो पछि पहिलो, दोस्रो, तेस्रो त्यसरी छुट्याउनु भयो हुन्छ, रेन्ज फरक पर्दैन, ठ्याक्कै क्षेत्रफल चाहिँ फरक पर्न सक्छ बुकेपछि। त्यो भएर हामीले यसमा पढ्ने के हो, जस्तै जनसङ्ख्या पनि सबै देशको याद गर्नुभन्दा जनसङ्ख्या कसरी हेर्ने भन्दा धेरै जनसङ्ख्या भएको देश, थोरै जनसङ्ख्या भएको देश, प्रति व्यक्ति आय धेरै भएको देश, थोरै भएको देश, यसरी चाहिँ हामी हेरौँ। त्यो हेऱ्यौँ भने अलिक सजिलो हुन्छ। नभए क्षेत्रफल हेर्नुहुन्छ, इन्डोनेसियाको कुनै ठाउँमा 14 लाख लेखियो होला, कुनै ठाउँमा 19 लाख लेखियो होला, कुनै ठाउँमा 15 लाख लेखियो होला, अनि जहाँसम्म अलमल हुन्छ। त्यो होइन, क्षेत्रफलले ठुलो देश पुग्नु भनेर भन्नुहोस्, त्यसरी जानुभयो हुन्छ। यो पुरानो क्वेसन पनि हेर्नु होला, क्षेत्रफल भनेर त्यसरी बेसिकली देखिँदैन, ठुलो सानो यसरी आउँछ। किनकि क्षेत्रफल ठ्याक्कै अफिसियली यति नै हो भने चाहिँ एउटै भेटिने भए त्यो सम्भव हुन्थ्यो, एउटै चाहिँ फेला पर्दैन, हामीले विगतमा हेरेका छौँ। अब यसमा हजुरको क्षेत्रफल हामीले हेऱ्यौँ भने Indonesia, Thailand, Philippines, Brunei, Vietnam, Malaysia, Myanmar, Laos, Singapore, कम्बोडियामा क्षेत्रफलको हिसाबले धेरै क्षेत्रफल भएको इन्डोनेसिया हो र थोरै क्षेत्रफल सिङ्गापुरमा छ। र राजधानीको नाम हामी गरे पनि यो त जान्नै पर्ने हुन्छ वास्तवमा। इन्डोनेसियाको जाकर्ता, थाइल्यान्डको ब्याङ्कक, फिलिपिन्सको मनिला, ब्रुनाईको बन्दर सेरी बेगवान भन्ने ठाउँमा छ ब्रुनाई, भियतनामको हनोई, मलेसियाको क्वालालम्पुर, म्यानमारको नेपिडो भन्ने छ। अहिले पहिला याङ्गोन थियो 5सम्म, अहिले नेपिडो भन्ने ठाउँमा छ। लाओसको भ्यान्टियन, सिङ्गापुरको सिङ्गापुर र कम्बोडियाको नोमपेन। भनेको हामीले राजधानीहरू ख्याल गरौँ। राजधानी कसरी जोडा मिलाउनुहोस् भन्ने क्वेसन कहिलेकाहीँ यो क्वेसनको विभिन्न मोडलमध्ये यो खालको क्वेसन पनि आएको हामी पाउँछौँ। जस्तो अब जनसङ्ख्यामा छ, जनसङ्ख्या धेरै भएको जनसङ्ख्या भएको मुलुक इन्डोनेसिया हो भने कम जनसङ्ख्या चाहिँ ब्रुनाईमा छ। अब जनसङ्ख्याको पार्ट हामीले यसै गरेर हेरौँ। अब दोस्रो ठुलो जनसङ्ख्या, तेस्रो ठुलो जनसङ्ख्या हामी क्रमशः हेर्न सक्छौँ। अब मुद्रा हेरौँ है त। मुद्रा तत्कालिक रूपमा सोधिरहने प्रश्नमा आउँछ। इन्डोनेसियाको मुद्रालाई रुपिया, यो हजुरले एकपटक ख्याल गर्नुहोला, रुपिया भन्ने, अर्को रुपैयाँ भन्ने, रुपये भन्ने, रुपी भन्ने। तपाईँ यति धेरै पढ्नुपर्ने हुन्छ। रुपैयाँ, रुपी, रुपैयाँ, रुपये, अझ रुपैयाँ भन्ने पनि छ होइन, रुपियाँ भन्ने भयो होइन, अर्को रुफिया भन्ने छ।
हो, रुफिया भन्ने पनि छ मालदिप्सको।
हो, मालदिप्सको। यसमा हामीले के भने रुपियाँ भन्दाखेरि चाहिँ इन्डोनेसियाको भयो, रुफिया भनेको चाहिँ मालदिप्सको भयो, रुपी भन्यो भने चाहिँ श्रीलङ्काको भयो होइन। अब भारतको रुपये भयो, रुपये भन्यो भने भारतको भयो, रुपियाँ भन्यो भने अब नेपालको रुपैयाँ भयो। यसलाई चाहिँ हामी मुद्रा सोद्धा कस्तो भने हजुरको यस्तै मुद्राहरू हामीले पढ्दा ख्याल गरौँ। रुपियाँ, रुफिया, रुपी, रुपैयाँ, रुपये, यिनीहरू चाहिँ हामी छुट्याउँ। हुन त हामी सार्कमा पनि पढ्छौँ मुलुकलाई कुन कुन मुद्रा भनिन्छ भनेर, र त्यसलाई हामी ख्याल गऱ्यो भने पक्कै पनि एक्जाममा आउने प्रश्न झुकिँदैन। अर्को थाइल्यान्डको मुद्रालाई भाट भनिन्छ, थाई भाट, यो त हामी सुनिरहन्छौँ, खासै कन्फ्युज हुँदैन। फिलिपिन्सकोलाई हामी पेसो भन्छौँ, फिलिपिन्सको मुद्रा पेसो। ब्रुनाईको ब्रुनाई डलर, ब्रुनाईको ब्रुनाई डलर। भियतनामको मुद्रालाई डोङ भनिन्छ, DONG, Dong. इन्डोनेसियाको रुपियाँ, थाइल्यान्डको भाट, फिलिपिन्सको पेसो, ब्रुनाईको ब्रुनाई डलर, भियतनामको डोङ। त्यसै गरेर मलेसियाको रिङ्गिट, मलेसियाको रिङ्गिट। म्यानमारको मुद्रालाई क्याड, CAD, CAD. त्यसै गरेर लाओसको मुद्रालाई किप, लाओसको किप। सिङ्गापुरको सिङ्गापुर डलर, सिङ्गापुरको सिङ्गापुर डलर। कम्बोडियाको कम्बोडियन रियाल, कम्बोडियाको कम्बोडियन रियाल, कम्बोडियाको कम्बोडियन रियाल, सिङ्गापुरको सिङ्गापुर डलर, लाओसको किप, म्यानमारको क्याड, मलेसियाको रिङ्गिट, भियतनामको डोङ, ब्रुनाईको ब्रुनाई डलर, फिलिपिन्सको पेसो, थाइल्यान्डको भाट, इन्डोनेसियाको रुपियाँ भनेर हामीले मुद्राको नाम हेरौँ।
यसपछि मैले अघि भनेको थिएँ जुन नेपालसँग पहिलो दौत्य सम्बन्ध कायम राख्ने कुन भनेको थिएँ मैले? मलेसिया, होइन त? मलेसिया चाहिँ 1960 जनवरी 1 मा नेपालसँग दौत्य सम्बन्ध भयो भने 10वटा देशमध्ये पछि दौत्य सम्बन्ध कायम भएको मुलुक कुन हो भन्दा ब्रुनाई। पछिल्लो दौत्य सम्बन्ध कायम ब्रुनाईसँग भयो, पहिलो दौत्य सम्बन्ध कायम चाहिँ मलेसियासँग भयो। ब्रुनाईसँग कहिले भयो त भन्दा 1984मा भयो। 1984मा ब्रुनाईसँग हाम्रो दौत्य सम्बन्ध कायम भयो। अब अरू देशको पनि यहाँ त छ, यसलाई ख्याल गर्नुला। अब यसपछि हजुरको आसियनको यति हामी देशहरूको बारेमा हेरौँ, यसलाई तुलना गरेर हेर्नु, सबैको हामीले चाहिँ ठुलो सानो यसरी चाहिँ तुलना गरेर एकपटक नोटहरू हेर्नु भने पुगिहाल्छ, पुग्दछ त्यहाँ। अब यसपछि हामी कहाँ जाउँ त भन्दा आसियानका प्रमुख अङ्गहरू, हामी युएनका अङ्ग भन्यो 6वटा, इयुका अङ्ग भन्यो 4वटा, अब आसियानका अङ्ग भन्छौँ 3वटा, घट्दै आएको छ है, 6 4 3। आसियानका अङ्गमा पहिलो अङ्ग चाहिँ सरकार तथा राज्य प्रमुखहरूको बैठक भन्छ। यो भनेको चाहिँ सुरुमा स्थापना हुँदा 10-10 वर्षमा आयोजना हुने गरेको थियो। यसको सम्मेलन पछि 5-5 वर्ष भनियो, हाल चाहिँ आवश्यकता अनुसार भन्छ र वर्षको 2 पटक बसेको हामी पाउँछौँ। भनेको सरकार तथा राज्य प्रमुखहरूको बैठक हाल वर्षमा 2 पटक बस्ने गर्दछ एउटै देशमा। र यसमा पनि अल्फाबेटिकल अर्डरमा जुन सम्मेलनहरू आयोजना हुन्छन्, यो सरकार तथा राज्य प्रमुखहरूको बैठक। र पहिलो आसियान सम्मेलन 1976मा इन्डोनेसियाको बालीमा भएको थियो। यसमा सम्मेलनमा के हेरौँ भनेदेखि हुन त यहाँ आसियानका सम्मेलनहरू नोटमा तपाईँले देख्नुहुन्छ र यो नोटमा भएका सम्मेलनहरू एकपटक हेरौँ र यहाँले एकपल्ट अपडेट पनि गर्नुहोला, किन यहाँको एक्जाम कहिले हुन्छ अहिलेसम्म मिति ख्याल छैन, केही छैन। ASEAN.org मा गएर ओहो सम्मेलन चाहिँ कहाँ भयो है, 20सम्म चाहिँ भियतनाममा थियो, अब 21मा ब्रुनाई भनेको थियो, अब फेरि चाहिँ 22मा कतै हुने हो कि भने त्यो चाहिँ हेर्नु पर्यो। भन्न खोजेको यसमा क्वेसन कस्तो हुन्छ भन्नुहुन्छ भने आयोगमा आएको क्वेसन, आसियानको 28औं शिखर सम्मेलन कुन देशमा भएको थियो भनेर अप्सन आउँछ। यहाँले 28औं सम्मेलन लाओसमा भएको थियो भन्ने ख्याल गर्नु पर्यो। पुरानो क्वेसन हेर्नु होला, तपाईँले भेट्नुहुन्छ। यसमा पढ्ने तरिका के त भन्दा पछाडिको जुन अहिले हामी जति 39सम्म पुगेको छ सम्मेलनहरू, 39सम्म पुग्दैछ 21मा, 39देखि कमसेकम पनि 5 अगाडि यहाँले ख्याल गर्नु, किन लेटेस्ट अपडेट भनेको त्यहाँसम्म हुनु पऱ्यो। 18, 19 यिनीहरू ख्याल गरौँ र अगाडिको 5, पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, बिचको चाहिँ हामी सबै याद गर्नु सम्भव नहोला 39वटा। र हामीले के भने पछिल्लो र अघिल्लो ख्याल गऱ्यौँ भने विगतको क्वेसनको ट्रेन्ड हेर्दा हामी सजिलै मिलाउन सक्छौँ। अब मैले यहाँलाई किन पहिलो सम्मेलन इन्डोनेसियाको बाली भने, दोस्रो सम्मेलन चाहिँ यो क्वालालम्पुरमा भएको थियो, मलेसियाको क्वालालम्पुरमा। अब तेस्रो सम्मेलन हजुरको फिलिपिन्समा भएको थियो भने अहिले पछिल्लो भनौँ न 38 र 39 सम्मेलन ब्रुनाईमा हुँदैछ, आयोजना हुँदैछ, ब्रुनाईले गर्दैछ भने योभन्दा अगाडिको सम्मेलनहरू चाहिँ 36 र 37औँ कहाँ भयो त भन्दा 36 र 37 भनेको चाहिँ भियतनाममा भएको थियो। र त्योभन्दा अगाडि अझ गयो भने थाइल्यान्डमा, थाइल्यान्ड, भियतनाम, ब्रुनाई भन्ने 6वटा सम्मेलन यही आउँछ। यसरी हजुरले के गर्नु भने यदि 22मा हेर्नु पऱ्यो, 22मा नै कहाँ आउँदैछ भने पछि चाहिँ वेबसाइट हेरेर आफ्नो नोट अपडेट गर्ने, जहाँसम्म पर्दैन यहाँले अहिलेसम्म अपडेट भएपछि होला, यही 21मै होला एक्जाम चाहिँ।
सर त्यो हामीले
यसै कोरोनाकै कार्यकाल गयो भने त के भन्नु सक्यो, नभए 21मै हुन्छ भने।
सर त्यो हामीले 10-10वटा वर्षलाई ब्रेक मानेर अनि एउटा कन्ट्रीमा यो सबमिट हुँदो रहेछ भनेर गर्न गेस गर्न सकिन्छ सकिन्न?
हजुर हजुर,
टर्न त जस्तो सुरुमा तपाईँले के भन्नुभयो, इन्डोनेसियामा सुरुमा भयो भन्नुभयो होइन?
हो हो हो,
अब 10वटा भएपछि 11औँ सबमिट यहाँ भयो होला होइन, 21 सबमिट यहाँ भयो होला भनेर गर्नु हामीले गेस गर्न सकिन्छ कि सकिन्न?
यसो अल्फाबेटिकल हुन्छ, एकपल्ट बसेर बनाउँदा कस्तो भने कहिलेकाहीँ फेरि के भइदिन्छ भने अल्फाबेटिकल हुँदैन, कुनै राष्ट्रले आयोजना गर्न नसकेर अर्कोमा सर्या हुन्छ कि, त्यसले गर्दा पनि फरक पर्छ।
ए
त्यो हजुर सबै पर्दैन क्या, हजुरले पछिल्लो चाहिँ 5-6वटा हेर्नु, अघिल्लो 5वटा हेर्नु, त्यति भए पुग्छ, बिचको चाहिँ खासै त्यति पर्दैन, किनकि यो वर्षकै 2वटा हुन थालेको छ अहिले।
हजुर, ए हस् सर।
जस्तो सार्कको जस्तो हुने हो भने अब हामीले सबै पनि ख्याल गर्नुपर्ने हुन्छ।
हजुर।
त्यहाँ त अब होइन 3-3 वर्ष हुने भयो। यहाँ चाहिँ अब वर्षको दुईवटा हुने हुनाले सबै कन्टिन्यू चाहिँ सम्भव हुँदैन। यसको लागि लेटेस्ट चाहिँ हामी समसामयिक चाहिँ अपडेट हुनु पर्यो यसमा, त्यो किसिमले गयो भने हुन्छ। उनीहरूलाई चाहिँ अल्फाबेटिकल अर्डरमा हुने भने हो। यसमा कहिलेकाहीँ कुनै राष्ट्रले असमर्थता जनाउँछ कि सार्कको पनि हजुरको पहिलो शिखर सम्मेलन र दोस्रो शिखर सम्मेलन जुन भएको छ, दोस्रो शिखर सम्मेलन तेस्रो शिखर सम्मेलन फरक फरक देशमा भएको छ कि भनेको हुन पनि देशमा भएको छैन। पहिलो शिखर सम्मेलन पछि अर्को देशमा हुनुपर्ने, नगरेपछि चाहिँ अर्को देशमा सरेको। हामी अल्फाबेटिकल अर्डरमा सार्कको पनि पाउनु धेरै त मिल्छ तर कतिपय मिल्दैन। र यसरी हामीले के भने सरकार प्रमुखको बैठक वर्षको दुई पटक बस्दो रहेछ, यो मेन अङ्ग हो र यसको चाहिँ आवश्यकता अनुसार बस्छ र पछिल्लो सम्मेलन चाहिँ भियतनाममा बसेको रहेछ र आगामी सम्मेलनहरू ब्रुनाईले आयोजना गर्दै रहेछ भने यति चाहिँ ब्रुनाईको 38औँ र 39औँ हो भन्ने चाहिँ यो पनि ख्याल गर्नु। अब यो पछि हामी विदेश मन्त्रीहरूको बैठक भनिन्छ। यो सङ्गठनको जुन एउटा कार्यकारिणी अङ्गको रूपमा रहन्छ र यो सामान्यतया वर्षको एकपटक बस्ने भन्छ विदेश मन्त्रीहरूको, तर सम्मेलन नै दुई पटक हुने हुनाले अब आवश्यकता अनुसार बस्न सक्ने भनेको हुनाले यो चाहिँ वर्ष यो पनि सँगसँगै वर्षको दुई पटक बस्ने हो। सामान्यतया एकपटक हो, तर अहिले चाहिँ वर्षको दुई पटक बस्छ। अब यसपछि हजुरको अर्को छ सचिवालय। सचिवालयमा पनि के छ भन्नुहुन्छ भने यो यसले चाहिँ प्रशासनिक कार्य गर्ने अङ्ग हो, प्रमुख प्रशासनिक अङ्गको रूपमा रहेको छ। महासचिवको नियुक्ति सरकार प्रमुखको बैठकले गर्छ। यो सचिवालय जाकर्तामा रहेको छ र महासचिवको कार्यकाल चाहिँ 5 वर्षको हुन्छ। कतिमा पनि हजुर कतिपय बुकमा चाहिँ यो 3 वर्ष लेखेको होला। त्यो भएर यसमा हजुरले के गर्नु भने वेबसाइटमा गएर अध्ययन गर्नुभयो भने बकाइदा 5 वर्ष कार्यकालकै लागि नियुक्त भएको हुन्छ। त्यो भएको हुनाले यसको कार्यकाल त्यहाँ 5 वर्ष नै लेखेको छ। पहिला 3 वर्ष थियो, पछि चेन्ज भयो, 5 वर्ष पुग्यो हो। र यसको सचिवालय त अघि पनि हामी भन्यौँ इन्डोनेसियाको जाकर्तामा छ र पहिलो यसको महासचिव इन्डोनेसियाका धर्सनो भन्ने थिए। पहिलो महासचिवको रूपमा इन्डोनेसियाका धर्सनो भन्ने थिए र अहिले वर्तमान महासचिव 14औँ महासचिव हुन् लिम जोक होई। नाम यस्तै छ, लिम LIM Lim, JOCK Jock, HOI Hoi, Lim Jock Hoi। यी चाहिँ ब्रुनाईका हुन् र यिनको कार्यकाल 18 जनवरी 1 बाट सुरु भएको छ र अहिले चाहिँ वर्तमान महासचिव लिम जोक होई ब्रुनाईका हुन् भनेर हामीले आसियन पनि हेरौँ र आसियनको क्वेसन पनि यहाँले पक्कै पनि भेट्नुहुन्छ, सोधेर आइरहेकै प्रश्नमा तपाईँ पाउनुहुन्छ। आसियन हेरिसकेपछि यसरी हामीले चाहिँ संयुक्त राष्ट्रसङ्घ, आसियन, युरोपेली युनियनहरू हामी हेरौँ। अब यहाँसम्म मैले तपाईँलाई भन्दा पढ्दाखेरि मैले के कुरा गरिरहेको छु भने पढ्ने क्रममा कुनै पनि सङ्गठन यहाँ पढ्दै हुन्छ भने त्यो सङ्गठनको स्थापना, त्यसको प्रधान कार्यालय, संस्थापक राष्ट्र, वर्तमान राष्ट्र कति छन् भन्ने कुरा हामी हेरौँ। यदि नेपाल प्रवेश गरेको भने नेपाल सदस्य चाहिँ छ भने नेपालको इन्भल्भमेन्ट के के कुरामा छ, कहिले कहिले छ भन्ने कुरा यदि हामी हेऱ्यौँ भने पक्कै पनि इक्जाममा आउने प्रश्नहरू हामी गर्न सक्छौँ। अब यहाँसम्म केही छ साथीहरूको? साथीहरू केही छ यहाँसम्म?
सर त्यो डेटहरू फिक्स गर्छ नि, जस्तो लेबर डेहरू भन्छ नि होइन, त्योहरू फिक्स गर्ने चाहिँ यिनीहरूको इस्टाब्लिस डेट जुन दिन भएको छ त्यही दिन अनुसार हुन्छ कि कस्तो हुन्छ?
त्यही दिन इस्टाब्लिस डेट अनुसारै हुन्छ।
त्यही त नि, अघि त मे 1 मा मनाउँछ होइन मजदुर दिवस?
हजुर हजुर, मे 1 मा।
त्यहाँ इस्टाब्लिस डेट अर्कै भन्नुभएको जस्तो लाग्थ्यो कि, त्यही भएर। अनि
होइन, त्यो त्यही मे 1 भनेको फरक पर्छ छ, त्यसको ठुलो कहानी हुन्छ होइन मजदुर दिवस। त्यो आइएलओ स्थापना दिवसमा छुट्टै मनाउने त चाहिँ आइएलओ सङ्गठन भयो, मजदुर चाहिँ फरक कुरा भयो, मजदुरको हकितको लागि पो आइएलओ हो त होइन र? त्यसरी चाहिँ त्यसको छुट्टै कहानी छ। मे 1 मा किन मनाइयो भने छुट्टै कहानी हुन्छ। हजुरलाई डेहरू मैले युएनमा राखिदिएको छु, त्यो डेहरू सरै हेर्नु होला। त्यो डेहरू चाहिँ हेर्दा फिक्स हुन्छ क्या, खासै फरक पर्दैन, तिनीहरू हेर्नुभयो हुन्छ, उसमा राखिदिएको छ, त्यो हेर्नुभयो हुन्छ। अब के गरौँ, अर्को टपिक्समा जाउँ या आजलाई यति गरौँ ल साथीहरूले भन्नु।
टाइम त 7:30 भयो क्यारे है।
त्यही त साथीहरूले भन्नु अर्को टपिकमा जाउँ भने एउटा बिमस्टेक पढौँ होइन यसको।
अनि यस्तो गरौँ सर, एउटा यो बिमस्टेक पढौँ अनि उ गरौँ न। आज अलिक ढिला पनि सुरु भयो नि, साथीहरू आउनु ढिला गर्नुभयो।
ल एकदम ठिक छ। ल म बिमस्टेक सुरु गरेँ है त।
सर, मलाई चाहिँ खास OSCHR को बारेमा पनि अलिकति जानकारी लिनु थियो। अनि अर्को चाहिँ कस्तो भने जस्तो यो हाम्रो युनाइटेड नेसनलाई हामीले जुन पैसा दिन्छौँ नि, त्यो हाम्रो एनुअल बजेटमा चाहिँ कसरी मेन्सन हुन्छ सर, त्यो चाहिँ भन्ने कुराहरू
एनुअल बजेटमा उसमा यो चालु पुँजीगत र वित्तीय व्यवस्था भनेर हुन्छ, उता परराष्ट्र मन्त्रालयको बजेटमा हुन्छ। त्यो परराष्ट्र मन्त्रालयको बजेटमा सदस्य शुल्क भनेर राखिन्छ। जस्तै युएनको अब जुन जुन सङ्गठनसँग सम्बन्धित छ त्यो सङ्गठनमा बजेटको व्यवस्था गरिएको हुन्छ।
सर अनि OSCHR भनेर चाहिँ यो कस्तो हो सर, यसको बारेमा चाहिँ आएन नि।
त्यसको यसो OSCHR भनेको हामीले यहाँसँग खासै जोडिँदैन त्यो भएर हामी यसमा गएनौँ होइन, UNSCR गयौँ हामी। OSCHR भनेको हाम्रो यो सङ्गठनसँग खासै जोडिँदैन, त्यो समसामयिकको पार्टमा ख्याल गरौँला, त्यता पढौँला। अहिले हामी सङ्गठनमै केन्द्रित हौँ है त। हजुरलाई त्यो OSCR को बारेमा म पछि कुनै समय म डिटेल भन्छु है त।
हस् हस्।
अब बिमस्टेकमा जाउँ। बिमस्टेक भनेको चाहिँ यो पनि एउटा क्षेत्रीय सङ्गठन हो। भनेको बिमस्टेक एउटा विश्वव्यापीकरणको असहमति घटाएर क्षेत्रीय समाधान र भौगोलिक फाइदा प्रयोग गरेर साझा हितको प्रवर्धन गर्नको लागि हामीले यो सङ्गठन स्थापना भएको देख्छौँ। 1997 जुन 6 मा बिस्टेक भन्छ, BISTEC, 1997 जुन 6 मा बिस्टेक नामले यो स्थापना भएको भनेको Bay of Bengal Initiative for Multi Sectoral Technical and Economic Cooperation को नाममा स्थापना भयो। र यसका सदस्य राष्ट्रहरू 7वटा सदस्य राष्ट्र रहेका छन्, बङ्गलादेश, भारत, श्रीलङ्का, थाइल्यान्ड, म्यानमार, नेपाल र भुटान। भनेको यसमा चाहिँ वर्तमान सदस्य कति रहेछन् त भन्दा बङ्गलादेश रहेछ, भारत, श्रीलङ्का, थाइल्यान्ड, म्यानमार, नेपाल र भुटान रहेका छन्। म्यानमारले 1997मा, नेपाल र भुटानले 2004मा यसको सदस्य पाएका हुन्। यो 2004 भनेको पहिला पनि सोधिएको प्रश्नमा पर्छ। म्यानमारले 1997 डिसेम्बर 22मा अथवा 97 मात्रै सम्झिनु भए पनि हुन्छ अहिलेलाई, म्यानमारले पछि सदस्य पाएको रहेछ, 1997मा पाएको हो। र नेपाल र भुटानले चाहिँ सन् 2004 फेब्रुअरी 8मा यसको सदस्यता लिएका थिए। अब हजुरले कतिपय बुकमा यो मिति 2003 भेट्नुहुन्छ। यो परराष्ट्र मन्त्रालयको वेबसाइटमा हेर्नु भने 2004 फेब्रुअरी 8मा नेपालले चाहिँ सदस्यता लिएको हो भन्ने स्पष्ट लेखिएको छ बिमस्टेकको। त्यसै गरेर हजुरको बिमस्टेक जुन सदस्य राष्ट्र 7वटा छन्, विश्वको जनसङ्ख्याको 22% जनसङ्ख्या यो क्षेत्रमा बसोबास गर्छन्। 22% जनसङ्ख्या यहाँ बसोबास गर्छन्। अब बिमस्टेकको चाहिँ हजुरको यो प्रथम महासचिव चाहिँ श्रीलङ्काबाट राख्ने निर्णय भएको हो। यो कहिले त भन्दा 2011मा 13औँ मन्त्री स्तरीय बैठकले चाहिँ सचिवालय बङ्गलादेशमा राख्ने, ख्याल गर्नु है त, सचिवालय कहाँ रहेछ त बिमस्टेकको? बङ्गलादेशमा रहेको छ सचिवालय। र पहिलो महासचिव चाहिँ श्रीलङ्काबाट राख्ने निर्णय भएको थियो। र अर्को हामीले चाहिँ यो भिडियो कन्फरेन्सको रूपमा अस्ति भएको थियो 17औँ मन्त्री परिषदको बैठक चाहिँ 2021 अप्रिल 1मा, 2021 अप्रिल 1मा चाहिँ भिडियो कन्फरेन्स मार्फत यो बिमस्टेकको मन्त्री परिषदको बैठक भएको थियो। र महासचिव भन्नुहुन्छ भने अहिले वर्तमान महासचिव चाहिँ तेन्जिन लाक्पेल भन्ने छन्। तेन्जिन, अहिले भुटानी नाम छ, ख्याल गर्नुहोला, तेन्जिन लाकपेल, तेन्जिन लाकपेल अहिले तेस्रो महासचिव उनी भुटानका। पहिलो सुमत नाकन्दल, दोस्रो साइदुल इस्लाम, तेस्रो चाहिँ तेन्जिन लाकपेल भुटानबाट 2020 नोभेम्बर 6मा यिनको नियुक्ति भएको। र जुन यो हजुरको यो यसमा चाहिँ सहयोगका क्षेत्र, बिमस्टेकका सहयोगका क्षेत्र कति रहेको छ त? 16वटा रहेको छ। 16वटा सहयोगका क्षेत्र छन् र नेपालले चाहिँ गरिबी निवारणको संयोजन गर्छ।
कार्य अवधि कति हुन्छ सर यो महासचिवको? 5 वर्ष हो कि
3 वर्ष हो?
3 वर्ष हुन्छ। जस्तो सुमन नाकन्दल भनेको 14 देखि 17, साइद इस्लाम भनेको 17 देखि 20, अनि अब चाहिँ 20 देखि 23 सम्म तेन्जिङ नोकपाल लाक्पेल भने चाहिँ भुटानका 3 वर्ष कार्यकाल हुन्छ।
11बाट सुरु भयो भन्नुभयो होइन सर?
14बाट निर्णय त्यतिखेर भयो।
कार्यान्वयन 14बाट भयो।
हजुर हजुर हजुर।
11मा चाहिँ निर्णय भयो सर।
निर्णय भयो 11को जनवरी 22मा चाहिँ 13 मन्त्री स्तरले निर्णय गरेका, त्यही त छान्न ढिला भयो, अनि पछि चाहिँ राखियो। 14 चाहिँ अगस्त 10 देखि चाहिँ श्रीलङ्काका सुमत नागन्दालाई राखियो पहिलो। त्यसपछि 17मा आउनुभयो बङ्गलादेशको सैदुल इस्लाम र 20 नोभेम्बर 6मा चाहिँ तेन्जिन लाक्पेल भनेर भुटानको आउनुभयो। अब यसमा हजुरको मैले के भने भने बिमस्टेकको सहयोगको क्षेत्र 16वटा रहेका छन्। यो प्रश्न पुरानो प्रश्न हेर्नु भने के छ भने सहयोगका क्षेत्र र नेपालले हेर्ने क्षेत्र कुनको कुन हो भनेर लोकसेवा आयोगले सोधेको प्रश्न पाउनुहुन्छ। नेपाल सदस्य कहिले भएको हो भनेर सोधिएको, सहयोगको क्षेत्र कुन हो होइन भनेर सोधिएको यहाँले पाउनुहुन्छ। अहिले सहयोगको क्षेत्रको बारेमा थोरै एकछिनपछि म कुरा गर्छु। अहिले हामी के ख्याल गरौँ भने बिमस्टेकको सहयोगको क्षेत्र 16वटा रहेको छ। तीमध्ये नेपालले हेर्ने मेन सेक्टर भनेको गरिबी निवारण हो र बिमस्टेकको तेस्रो सम्मेलन चाहिँ 2014मा म्यानमारमा भएको थियो र तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले भाग लिनुभएको थियो र ब्रिक्स बिमस्टेक सम्मेलन भारतको गोवामा भएको थियो र 2016 अक्टोबर 16 देखि 18 बसेको थियो र नेपालबाट चाहिँ प्रधानमन्त्री प्रचण्डले, तत्कालीन प्रचण्डले भाग लिनुभएको थियो। र सहयोगका क्षेत्रमा हामी कुरा गरौँ, बिमस्टेकका सहयोगका क्षेत्र 16वटा रहेका छन्। अब यसमा क्वेसन कस्तो हुन्छ भन्नुहुन्छ भने कुन सहयोगको क्षेत्र कसले हेर्छ भन्ने एउटा प्रश्न हुन्छ। त्यसको लागि हामीले के गर्नु पर्यो त भन्दा सहयोगको क्षेत्र र देश याद गर्नु पर्यो। अर्को प्रश्न हुन्छ तलका मध्ये बिमस्टेकले हेर्ने अथवा नहेर्ने सहयोगको क्षेत्र कुन हो, हेर्ने अथवा नहेर्ने सहयोगको क्षेत्र कुन हो भनेकोले यो दुई खालको प्रश्नलाई हामी यो 16वटा पढेर ठ्याक्कै तयारी भएर बस्नु पर्यो। एउटा ट्रेड एन्ड इन्भेस्टमेन्ट बङ्गलादेशले हेर्छ व्यापार र लगानी, भारतले हेर्छ यातायात सञ्चार। भारतले हेर्ने धेरै छन्, यसलाई क्याटेगोरी गरौँला। बङ्गलादेशले व्यापार र लगानी, भारतले यातायात र सञ्चार, पर्यटन, आतङ्कवाद र सीमापार अपराध, पर्यावरण र विपत्ति। भनेको भारतले हेर्ने के के रहेछन् त भन्दा एउटा पर्यटन, अर्को यातायात र सञ्चार, अर्को भारतको के देखियो त आतङ्कवाद र सीमापार अपराध, अर्को पर्यावरण र विपत्ति व्यवस्थापन। इन्भाइरोमेन्टको कुरा, अपराधको कुरा, पर्यटनको कुरा, यातायातको कुरा सम्झौँ, त्यसमा भारत जोडौँ। यो पार्ट चाहिँ भारतले हेर्छ। म्यानमारले चाहिँ ऊर्जा, म्यानमारले ऊर्जा र कृषि दुईवटा हेर्छ। हेर्नु है त, म्यानमारले कृषि र ऊर्जा। कहिलेकाहीँ सार्कसँग हामी झुक्किन्छौँ कि सार्कमा कृषि बङ्गलादेशले हेर्छ, यहाँ नझुक्किनु होला। बङ्गलादेश यहाँ हेर्दा यहाँ म्यानमारले कृषि हेर्छ, म्यानमारले ऊर्जा हेर्छ। अब श्रीलङ्काले प्रविधि टेक्नोलोजी हेर्छ, एउटा मात्रै छ श्रीलङ्काको, टेक्नोलोजी हेर्छ। थाइल्यान्डले मत्स्य पालन हेर्छ, जनस्वास्थ्य हेर्छ र जनसम्पर्क हेर्छ। जनस्वास्थ्य, जनसम्पर्क र मत्स्य पालन फिसरी चाहिँ थाइल्यान्डले हेर्छ। ल बङ्गलादेशले व्यापार र लगानीको साथै जलवायु परिवर्तन हेर्छ। क्लाइमेट चेन्जको कुरा र व्यापार र लगानी चाहिँ बङ्गलादेशले हेर्छ भने भुटानले सांस्कृतिक पार्ट, सांस्कृतिक आदान प्रदानको पार्ट भुटानले हेर्छ। र अर्को ब्लु इकोनोमिक र हिमालयन इकोनोमिक भन्ने छ, यसको लागि कसले हेर्ने भनिएको छैन। यो चौथो सम्मेलनबाट थपिएको, नेपालमा भएको सम्मेलनबाट थपिएको ब्लु इकोनोमिक र हिमालयन इकोनोमिक, र यो अहिले सदस्य राष्ट्र तोकिएको छैन। र यसमा के भने 16वटा क्षेत्र छन् र 14वटा क्षेत्र हामी सदस्य राष्ट्र तोकेको भनौँ। भारतले 4वटा क्षेत्र, बङ्गलादेशले 2वटा क्षेत्र, थाइल्यान्डले 3वटा क्षेत्र, श्रीलङ्का, भुटान, नेपालले एक एकवटा क्षेत्र भन्ने यसरी क्याटेगोरी गरेर हामीले हेरौँ। यो पनि खासै त्यस्तो अप्ठ्यारो सब्जेक्ट भएन, ख्याल गरौँ। अब हजुरको यसमा जुन सदस्य राष्ट्रहरूमा मध्ये हामी जुन चौथो बिमस्टेक शिखर सम्मेलन 75को भदौ 14देखि 15, 2075को भदौ 14देखि 15 काठमाडौँमा सम्पन्न भएको थियो। 18 अगस्त 30 र 31मा काठमाडौँमा। तेस्रो हामी कहाँ भन्यौँ? म्यानमारमा भनेको थियो होइन, म्यानमार भएको थियो। चौथो चाहिँ नेपालमा भएको थियो। र यो शिखर सम्मेलनमा, चौथो शिखर सम्मेलनमा चाहिँ एसियाली युगका लागि अर्थपूर्ण र सम्मानजनक सहकार्य भन्ने एउटा नारा दिएको थियो। भनेको एसियाली युगका लागि अर्थपूर्ण र सम्मानजनक सहकार्य भनेर भनिएको थियो। र यसको उद्घाटन चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीबाट भएको थियो। र 18 बुँदे काठमाडौँ घोषणापत्र यसले जारी गर्यो। 18 बुँदे काठमाडौँ घोषणापत्र कति बुँदा थियो भन्ने खालको क्वेसन हुन्छ यसमा, कति बुँदा थियो भन्ने खालको हुन्छ। र यो 18 बुँदा भएको घोषणापत्र यो सम्मेलनले जारी गरेको थियो। र सदस्य राष्ट्रले जुन सहमति जनाएका यो चौथो सम्मेलनमा 2030सम्म यस क्षेत्रमा गरिबी निर्माण गर्ने प्रतिबद्धता गरेका छन्। इन्टरनेटको कुरा, यातायात गुरु योजनाको कुराहरू छन्। यो हामी सब्जेक्टिभ पार्टमा भए त अलिक हुन्थ्यो, यो अब्जेक्टिभ पार्ट भएको हुनाले त्यति धेरै डिटेलमा गइरहनु पर्दैन। र बिमस्टेक जस्तो centre for weather and climate BCWC भन्छ, मौसम तथा जलवायु केन्द्र भन्ने यो चाहिँ भारतमा खोलिएको छ। भनेको बिमस्टेकको मौसम र जलवायु केन्द्र भारतमा स्थापना भएको छ। सांस्कृतिक वेधशाला भुटानमा स्थापना भएको छ, सांस्कृतिक वेधशाला। र बिमस्टेक इनर्जी सेन्टर भनेर भारतमा खोलिएको छ, बिमस्टेक इनर्जी सेन्टर भनेर भारतमा। बिमस्टेक टेक्नोलोजी ट्रान्सफर फेसिलिटी,
यसलाई एजेन्सिज भनेर बुझ्ने कि के भनेर बुझौँ सर?
यो एजेन्सी नै भनेर बुझौँ, यिनीहरू सहयोगका क्षेत्र हुन्। यिनीहरू सहयोगका क्षेत्रमा चाहिँ स्थापना कहाँ गरियो भन्ने कुरा हो। यो चाहिँ उही हजुरको सार्कका सहयोगका क्षेत्र छन् नि, त्यसै यी पनि सहयोगका क्षेत्र हुन्। अब अर्को चाहिँ हजुरको के अरे बिमस्टेक टेक्नोलोजी ट्रान्सफर फेसिलिटी भन्ने चाहिँ श्रीलङ्कामा सञ्चालनमा छ। भने हामीले धेरै सङ्गठन छैन यसमा, एउटा मौसम तथा जलवायु केन्द्र यो भारतमा छ, ऊर्जा केन्द्र भारतमै छ, प्रविधि केन्द्र श्रीलङ्कामा छ र सांस्कृतिक वेधशाला चाहिँ भुटानमा छ भनेर हामी यति याद गऱ्यौँ भने, अब हुन त यो प्रश्न आएको छैन, आउन सक्ने प्रश्न पर्छ। अर्को बिमस्टेक फ्री ट्रेड एरिया भन्ने छ, यो बिफ्टा भनौँ न, बिमस्टेक फ्री ट्रेड एरिया सम्बन्धमा प्रथम शिखर सम्मेलनमा संरचनागत संरचना तयार संरचनामा चाहिँ सन् 2004मा हस्ताक्षर भएपछि त्यसपछि केही प्रगति भएको छैन, गर्ने भनिएको थियो र त्यो भएको छैन। र 16औं बिमस्टेक मन्त्री स्तरीय बैठक 75-5तिर काठमाडौँमा सम्पन्न। अब 17औं सम्मेलन श्रीलङ्कामा हुने भनिएको छ। र अबको चाहिँ 5औं सम्मेलन पनि श्रीलङ्काले नै आयोजना गर्ने भनिएको छ। र सुरक्षा प्रमुखको प्रथम बैठक चाहिँ बिमस्टेकको सन् 2019मा मार्चमा थाइल्यान्डमा भएको थियो। र मैले अघि पनि भने जनसङ्ख्याको 22% जनसङ्ख्या बिमस्टेकमा बसोबास गर्छन्। हो, बिमस्टेकमा अहिलेसम्म जस्ट 4वटा मात्रै सम्मेलन भएका छन् र 4वटा सम्मेलन भएको हुनाले यसमा त्यति धेरै विषयवस्तुहरू हामी सूचनाहरू त्यति धेरै छैनन्। यी मेन सूचनाहरू सहयोगका क्षेत्र, स्थापना, यसका सदस्य राष्ट्रहरू अनि यसका सम्मेलनहरूको बारेमा सामान्यतया जानकारी लिनुभयो भने बिमस्टेकबाट आउने प्रश्न पनि यहाँले सजिलैसँग मिलाउन सक्नुहुनेछ। यसको लागि यहाँले बिमस्टेकको स्थापनाको कुराहरू, यसका सचिवका नामहरू अनि यसका सम्मेलनका कुराहरू एकपटक हेर्नुभयो र नोटमा भएको कुराहरू हेर्नुभयो भने पक्कै पनि यहाँलाई पर्याप्त नै हुन्छ। र यो किसिमले तपाईँले यी टपिक्सहरू भनौँ न, अब हामीले आजको टपिक्समा जुन संयुक्त राष्ट्रसङ्घ भन्यौँ, आसियानका कुरा गऱ्यौँ, युरोपियन युनियनका कुरा गऱ्यौँ, बिमस्टेकको कुरा गऱ्यौँ। एउटा त इन्टरनेसनल अर्गनाइजेसनको रूपमा भयो, अरू तिनवटा चाहिँ क्षेत्रीय सङ्गठनको रूपमा भयो। र क्षेत्रीय सङ्गठन बिमस्टेक चाहिँ हामी नै नेपाल नै सहभागी भएको सङ्गठन भएको हुनाले यो पनि महत्त्वपूर्ण छ। र आसियान पनि हाम्रो छिमेकी राष्ट्रहरूको एउटा सङ्गठन हो, दक्षिण पूर्वी एसियाली। र युरोपेली युनियन पनि तपाईँ हामी देखिरहेको छौँ नेपालसँगै प्रत्यक्ष रूपमा जोडिन्छ सहायता प्रदान गर्ने रूपमा।
तर अनि यो यसो न्युजतिर यो नेटो भन्ने सुनिन्छ, त्यो बिबिसीको न्युजतिर नेटो भन्ने चाहिँ के हो वास्तवमा? केही छ हजुरसँग यसको?
अनि यसो यो नेटो र वार्सा प्याक्ट भन्ने दुईवटा छन् होइन, यो सङ्गठनहरू।
हजुर।
कस्तो भने नेटो भनेको वास्तवमा यो यसको अलिकति इतिहासमा गयो भने दोस्रो विश्वयुद्ध पश्चात हजुरको चाहिँ अमेरिकाले लिड गरेर नेटो भन्ने सङ्गठनको स्थापना गरेको देखिन्छ, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन। यो भनेको एउटा अर्को चाहिँ सोभियत सङ्घ र जुन अमेरिकाको शीत युद्धको परिणाम हो भन्छ चाहिँ नेटो र अमेरिकाको, यो अमेरिकाले लिड गर्यो। उतातिर वार्सा प्याक्ट भनेर 1956मा फेरि सोभियत सङ्घले चाहिँ अर्को ग्रुपको लिड गर्यो। जब सोभियत सङ्घको विघटन भयो, सोभियत सङ्घको विघटन भइसकेपछि वार्सा प्याक्ट यत्तिकै पनि निष्क्रिय भयो। वार्सा प्याक्ट निष्क्रिय भयो, तर नेटो चाहिँ अहिले पनि तपाईँको विश्वमा छ। खास यसको उद्देश्य के हो त भन्दा शक्ति सञ्चयको हो कि। त्यही भएर हजुरको अर्को हामीले पढ्दा पढ्छौँ यहाँ नेपालको शान्ति स्थापना क्रममा असंलग्न आन्दोलन भन्ने। असंलग्न आन्दोलन के हो भन्नुहुन्छ भने नेटो जुन अमेरिकाले लिड गरेको एउटा शक्ति सञ्चयको ग्रुप थियो र वार्सा चाहिँ सोभियत सङ्घले गरेको थियो, यो दुवै ग्रुपमा नलागेर एउटा विश्वव्यापी रूपमा एउटा तटस्थ भूमिकाको रूपमा रहने भनेर जुन असंलग्न आन्दोलन नन एलाइन मुभमेन्टको स्थापना भयो, त्यसमा नेपाल पनि सदस्य छ। यसरी आएको हो। हजुरको नेटो चाहिँ यहाँ सङ्गठनको बारेमा हजुरले पढ्न पनि त छैन होइन, तैपनि म नोटमा चाहिँ राखिदिउँला, हेर्नु होला।
त्यो G6, G7 र G8 एउटै कन्ट्री हो, एउटै भनेको मतलब एउटै ग्रुप हो।
होइन, फरक फरक हजुरको त्यो फरक हुन् होइन। G6हरू ती पनि यहाँ तपाईँको G7 group, G6, G8
त्यही त एउटा सुरुमा G6 थियो, त्यसपछि एउटा थपियो, त्यसपछि थपिँदै गएर G7 G8 भयो जस्तो लाग्यो अनि।
हो। जस्तो अब G7 भन्यो भने चाहिँ अब यो 1945मा फ्रान्समा स्थापना भएको ग्रुप हो। अब 97मा रुस सदस्य भयो, फेरि 14बाट क्रिमिया मिलानको घटनापछि रुसलाई हटाइयो होइन। यसमा G8 भएको थियो, फेरि 7 भएको छ होइन। यसमा चाहिँ अमेरिका, बेलायत, क्यानाडा, इटली, फ्रान्स, German, Japan यसमा सदस्य छ।
ए, यिनीहरू पढ्नुपर्छ पर्दैन? अनि G20 पनि छ के अरे, G100,
अनि
G20 र G100 नि छ होइन सर? यिनीहरू पढ्नुपर्छ पर्दैन?
पर्दैन हजुरलाई, पर्दैन, यसमा पर्दैन, त्यसमा ढुक्क हो भने तपाईँले पढ्ने छुटाउनै नहुने। नायब सुब्बासम्म अफिसरमा त त्यो पढ्न अलिकति थोरै थप्नुपर्छ यहाँले होइन। नायब सुब्बा र खरदारको कोर्समा चाहिँ हजुरले पढ्नुपर्ने भनेको स्पेसल्ली त्यहाँ भएका कुराहरू, असंलग्न आन्दोलनको कुरा एउटा थप्नुपर्छ थोरै कुराहरू। त्यसपछि गएर नेपालको सम्बन्धको पार्टहरू त्यहाँ दिएको छ, ती सम्बन्धको पार्टहरू, यतापट्टि चाहिँ अर्को दौत्य सम्बन्धको थोरै पार्टहरू र यो यिनै सङ्गठन जुन मैले हजुरलाई भने यो सङ्गठनभन्दा बाहिर पढ्न हजुरले पर्दैन, सिलेबसमा छैन, आउट अफ कोर्स जानु खासै पर्दैन है त। एकदम ढुक्क भएर हजुरले हुन त चाहिन्छ भन्नु त नि भने नोटमा राखिदिउँला, केही भएन, राखौँला नोटमा चाहिँ यहाँले हेर्नु होला। तर चाहिँ यहाँले नोटमा भए पनि धेरै टाइम चाहिँ कहाँ खेर फाल्नुहोस् भने युएनओ, बिमस्टेक, सार्क, आसियन, युमा धेरै समय दिनुहोला। अन्यत्र चाहिँ G8, G7, G20, अब त्यो नेटो, वार्सा प्याक्ट यिनीहरूमा चाहिँ अलिक कम समय यहाँले दिनुभयो हुन्छ, किनकि यहाँले पुरानो प्रश्नहरू पनि हेर्न सक्नुहुन्छ नासु खरदारहरूमा। तपाईँलाई सिलेबसभन्दा बाहिर जेनरली दुईवटा क्वेसन आउने हो, त्योभन्दा बाहिर चाहिँ तपाईँ एक त सम्भव पनि छैन र एक जाँदा पनि त्यो उता जहाँसम्म आउट अफ कोर्स त्यसरी गएको चाहिँ हुँदैन, जाँदैन। अरू साथीहरू केही छ? भोलि हामी 5:30 बजे नै पढ्छौँ, नेपालको इतिहास हुन्छ भोलिको क्लासमा। यसको बाँकी पार्ट म अर्को कुनै दिन लिन्छु, एक दुई दिनपछि है त। भोलि त्यस्तै काम परेको छ, त्यो भएर हजुरको चाहिँ बाँकी पार्ट हामी अर्को सेसनमा पढ्छौँ।
भोलि त सार्क होइन र सर?
भोलिको क्लास 5:30 है,
सार्क पढ्ने होइन र भोलि?
अनि एउटा सेसन बाँकी छ, सार्क र सम्बन्धको पार्ट बाँकी छ कि।
हजुर। हजुर हजुर।
हजुर सर।
सार्कमा नि हामी डिटेलै पढ्नुपर्ने हुन्छ, किनकि त्यहाँबाट क्वेसन चाहिँ बिग्रनुहुन्न, त्यहाँ पढ्नु पनि धेरै छ, धेरैमा समेटेर हामी कसरी पढ्ने भने त्यहाँ छलफल गरौँला। त्यो पार्ट बाँकी छ, यसको पार्ट एक पार्ट भयो, एक पार्ट बाँकी छ भने सम्झिनु। भोलि चाहिँ हजुरको नेपालको इतिहास हुन्छ, सकभर यसो अध्ययन गरेर आउनु होला नेपालको इतिहास। अनि त्यसमा पनि जिकेहरू कसरी आउँछ, के आउँछ, कसरी पढ्ने भन्ने भोलिको क्लासमा छलफल गरौँला है त।
हस्।
सर, अनि त्यो तपाईँले Provide गराइदिने नोट पनि हामीले पाएको छैनौँ, यो पनि पायो भने यसो रिभाइज गर्न हुन्छ।
हस् सर, हस्, thank you.
अनि यो नोट त म अहिले पिडिएफमा कन्भर्ट गरेर पठाइदिन्छु, नोट पढ्दै गर्नु होला। नोट चाहिँ अलिक डिटेलमा छ होइन, के गरौँ, नचाहिने काटछाँट गरेर पठाइदियो कि अफिसरकै भएको पठाइदिउँ ल भन्नु।
होइन सर, हजुर सर, भए जति सब पठाइदिनु।
होइन सर, भएको सर, अब हजुरलाई कुन उपयोगी लाग्छ?
होइन सर, त्यो उ गरेर पठाइदिनु क्या, सब झन् कन्फ्युज हुन्छ के के अलिकति।
होइन सर, डिटेलमै पठाइदिँदा हुन्छ, किन भन्दाखेरिमा त्यो डिटेलमा पठाइदिइसकेपछि हामीसँग एक्स्ट्रा नलेज पनि हुन्छ नि त। फेरि कुनै बेलामा त केही कुरा त झुक्क्याइदिन पनि सक्छ नि त एक्जाममा, एक्जाम न हो, त्यही भएर हामीसँग प्लान बी प्लान सी त हुनु पर्यो नि। जङ्गलमा जाँदा पनि स्याल मारेर गए पनि बाघको खजाना त चाहियो नि हामीसँग, त्यही भएर।
त्यही भएर सबै पठाइदिनु।
होइन,
ठिक छ, म सबै नै पठाइदिन्छु है त।
आवश्यक नपरेको भन्ने कुरा गर्नुभएको हुनाले आवश्यक नपरेकोमा चाहिँ किन राख्ने नि त भन्ने कुरा हो एकजना साथीको, होइन? आवश्यक नभएको कुरा।
त्यो त हो, तापनि सरले प्रिपेयर गर्नु भएको छ अरे, प्रिपेयर गरेर चाहिँ सरले पठाइदिनुहुन्छ नै भन्ने हाम्रो आशा हो।
होइन, मैले पनि त्यही भन्नु।
सबैको राजी त्यही हो भने भइहाल्यो, नभए चाहिँ अनावश्यक कुरा चाहिँ किन राख्ने भन्ने कुराको।
मेन मेन कुरा आफूलाई चाहिने कुरा भए पुगिहाल्छ होइन?
हो सर। हजुर।
ल, आज चाहिँ हामी यति गर्छौँ है त।
ओके, हस् सर, हस्।
ल, यहाँ सबैलाई धेरै धेरै धन्यवाद है।
ल सर, हजुरलाई पनि एकदमै धन्यवाद।
Thank you very much sir.
हुन्छ सर।